तर हामीलाई सोधेको चाहिँ नोबेल शान्ति पुरस्कार विजेताको बारेमा सोधेको छ। यी चारै चाहिँ नोबेल पुरस्कार विजेता हुन्, जसमा जोन एम मार्टिनस भन्ने, जोन एन मार्टिनसले चाहिँ भौतिक शास्त्रमा नोबेल पुरस्कार प्राप्त गरेका थिए। यिनी अमेरिकाका हुन्। जोन एम मार्टिनस, जोन एम मार्टिनसले भौतिक शास्त्रमा चाहिँ नोबेल पुरस्कार प्राप्त गरेका थिए। जोन एन मार्टिनसको भौतिक शास्त्रको नोबेल पुरस्कार। अप्सन बीमा रहेको छ मारिया कोरिना मचाडो भन्ने हो। मारिया कोरिना मचाडोले नै यो पटक 2025 को शान्ति क्षेत्रको नोबेल पुरस्कार प्राप्त गरेकी थिइन्। तर भेनेजुएला के भने मारिना, यिनी चाहिँ भेनेजुएला, तर उनले आफ्नो नामको नोबेल शान्ति पुरस्कार हस्तान्तरण गरेकी छन्, अरूलाई नै हस्तान्तरण गरेकी छन्। ल भन्नु त साथीहरू, कसलाई चाहिँ हस्तान्तरण गरेकी थिइन् उनले? 2026 जनवरी 15मा, 2026 जनवरी 15मा आफ्नो नामको नोबेल पुरस्कार उनले कसै अरूलाई हस्तान्तरण गरेकी छन्। कसलाई गरेकी थिइन्? हो, डोनाल्ड ट्रम्पलाई। 26 जनवरी 15मा उनले 2026 जनवरी 15मा आफ्नो नामको नोबेल पुरस्कार डोनाल्ड ट्रम्पलाई हस्तान्तरण गरेकी थिइन्। अहिले उनीसँग नोबेल पुरस्कार छैन, तर विजेता चाहिँ उनी नै हुन्। त्यस्तै अर्को रिचर्ड रोब्सन चाहिँ अस्ट्रेलियाका हुन्। उनले रसायन शास्त्रमा नोबेल पुरस्कार प्राप्त गरेका थिए। रिचर्ड रोब्सनले रसायन शास्त्रमा नोबेल पुरस्कार पाएका थिए। रिचर्ड रोब्सन चाहिँ अस्ट्रेलियाका हुन्। अप्सन डीमा छ पिटर होबिट भन्ने। पिटर होबिटले चाहिँ अर्थशास्त्रमा नोबेल पुरस्कार प्राप्त गरेका थिए। चारै अप्सन नोबेल पुरस्कार विजेताहरूको थियो। ल,
लोकसेवा कक्षामा भर्ना भएदेखि जागिरे नहुँदासम्म एउटै शुल्कमा निरन्तर पढ्न पाइने।
आजको लागि दोस्रो प्रश्न यस प्रकार रहेको छ। 2078 सालको जनगणना अनुसार महिला र पुरुष बीचको अन्तर कति रहेको छ? 6,47,476, 6,57,476, 6,67,476 र 6,77,476। ल भन्नुहोस् त, महिला र पुरुष बीचको अन्तर कति थियो? अब पुरुषको जनसङ्ख्या सम्झिनु थाहा पाउनु पर्यो, महिलाको जनसङ्ख्या थाहा पाउनु पर्यो, त्यसमा अन्तर आइहाल्छ। ल पुरुषको जनसङ्ख्या चाहिँ कति हो? 1 करोड 49 लाख है, लाख लाखको कुरा मात्रै गरौँ। 1 करोड, सरी, महिलाको जनसङ्ख्या 1 करोड 49 लाख, पुरुषको जनसङ्ख्या 1 करोड 42 लाख। अब माइनस गर्नुहोस् त कति हुनसक्छ? 6,57,476 डिफरेन्स रहेको छ भन्ने है। ओके, अनि लैङ्गिक अनुपात भने चाहिँ कति हुन्छ भन्नु त? लैङ्गिक अनुपात कति रहेको छ? महिला र पुरुष बीचको अनुपातमा चाहिँ लैङ्गिक अनुपात, महिला र पुरुष बीचको जनसङ्ख्याको अनुपात चाहिँ कति छ भन्दाखेरि 100 महिलामा 95 जना पुरुष, 95, 95लाई उल्टो गरिदिने, 95, 100 महिलामा 95 पुरुष, 95लाई उल्टो गरिदिने कति हुन्छ? 59, 95.59% चाहिँ लैङ्गिक अनुपात रहेको छ भन्ने। ल तेस्रो प्रश्न हेर्नुहोस् त, यस प्रकार रहेको छ। सन् 2023मा प्रकाशित प्रतिवेदन अनुसार संयुक्त राष्ट्रसङ्घले सन् 2040सम्ममा प्लास्टिक जन्य प्रदूषण कति प्रतिशत कटौती गर्ने आकलन गरिएको छ? हो, 2040सम्ममा 40को डबल भन्ने है, 40को डबल 80%। 2040सम्ममा 40को डबल 80%, 80%सम्म प्लास्टिक जन्य प्रदूषणलाई कटौती गर्ने भन्ने युएनओले आकलन गरेको छ। अप्सन सीमा रहेको 80%, अप्सन सी राइट आन्सर है तपाईँहरूको। ओके, र चौथो प्रश्नमा जाउँ। चौथो प्रश्न यस प्रकार रहेको छ। 25औं संस्करणको शीतकालीन ओलम्पिक खेलकुद प्रतियोगिताको विजेता राष्ट्र कुन हो? 25औं संस्करणमा शीतकालीन ओलम्पिक खेलकुद भएको थियो, त्यो प्रतियोगिताको सबैभन्दा बढी पदक कसले पाएको थियो भनेर भन्ने, विजेता राष्ट्र भनेको नै सबैभन्दा बढी पदक कसले पाएको थियो भन्ने हामीले थाहा पाउनु पर्ने। अप्सन एमा नर्वे, अप्सन बीमा अमेरिका, अप्सन सीमा नेदरल्यान्ड, अप्सन डीमा चाहिँ अस्ट्रेलिया रहेको छ। यो भएको चाहिँ 2026 फेब्रुअरी 6देखि 22सम्म यो ओलम्पिक भएको थियो। कुन ठाउँमा भएको थियो? इटलीमा भएको थियो। यो ओलम्पिक भएको कुन ठाउँमा हो? इटलीमा भएको थियो। अब हामीलाई सबैभन्दा धेरै पदक कसले पायो भनेर सोधेको छ। यसमा सबैभन्दा धेरै पदक 41 पदक चाहिँ नर्वेले पाएको है। सबैभन्दा धेरै पदक नर्वेको चाहिँ 41वटा पदक, 41वटा पदक चाहिँ नर्वेको। दोस्रोमा चाहिँ अमेरिका, अमेरिकाको 33वटा पदक, अमेरिकाको 33 पदक अमेरिकाले पाएको थियो। दोस्रो नम्बरमा अमेरिका, तेस्रोमा चाहिँ नेदरल्यान्ड, नेदरल्यान्डको 20वटा पदक। तेस्रोमा चाहिँ नेदरल्यान्ड, नेदरल्यान्डको 20वटा पदक नेदरल्यान्डले पाएको थियो। अनि त्यसमा विजेता राष्ट्र भनेको नै सबैभन्दा धेरै पदक पाउने राष्ट्र विजेता राष्ट्र हो। त्यसैले विजेता राष्ट्र कुन भयो त? नर्वे। सबैभन्दा धेरै पदक नर्वेको नै छ, त्यसैले विजेता राष्ट्र पनि नर्वे नै भयो भन्ने। पाँचौँ नम्बरको प्रश्न यस प्रकार रहेको छ, तलका भनाइहरू विचार गर्नुहोस् भनेर भनेको छ हामीलाई। एक नम्बरमा हेर्नुहोस् त, राणाकालीन प्रशासनमा मुन्सी खानले परराष्ट्र मामिला सम्बन्धी काम गर्थ्यो। दोस्रोमा मल्लकालमा प्रधानमन्त्रीलाई महादण्ड नायक भनिन्थ्यो। तेस्रोमा लिच्छवीकालमा प्रधानमन्त्रीलाई चौतारा भनिन्थ्यो। ल, 1 र 2 मात्र ठिक, 2 र 3 मात्र ठिक, 3 मात्र ठिक र 1 मात्र ठिक भनेर चारवटा अप्सन दिएको छ। ओके, ल फर्स्टमा हेरौँ त, राणाकालीन प्रशासनमा मुन्सी खानले परराष्ट्र मामिला मुसा खान वा विदेश जाने भनेर सम्झाएको थियौँ हामीले क्लासमा। मुसा खान कहाँ जाने रे? मुसा खान विदेश जाने भनेर सम्झाएको थियौँ। मुसा खान भनेको के हो त? मुन्सी खान। मुसा खान भनेको मुन्सी खान, विदेश जाने भनेको विदेश भनेको परराष्ट्र मामिला सम्बन्धी, यो ठिक भयो। मुसा खान विदेश जाने भन्ने चाहिँ ठिक भयो। मुन्सी खानले परराष्ट्र मामिला सम्बन्धी काम गर्थ्यो, ठिक छ। दोस्रोमा हेरौँ, मल्लकालमा प्रधानमन्त्रीलाई महादण्ड नायक भनिन्थ्यो भनेको छ। यो महादण्ड नायक भनेको मल्लकालको प्रधानमन्त्री होइन। महादण्ड नायक भनेको के हो त? महादण्ड नायक भनेको के हो त? यो लिच्छवी कालमा प्रचलित शब्द हो। लिच्छवी कालको के थियो त? प्रधान न्यायाधीश। प्रधान न्यायाधीशलाई भनिन्थ्यो महादण्ड नायक। दण्डनायक भनेको न्यायाधीश। यहाँ चाहिँ प्रधानमन्त्री, मल्लकालमा प्रधानमन्त्रीलाई चाहिँ के भन्थ्यो त? चौतारा भनेर भनिन्थ्यो। चौतारा, चौतारा भन्ने है मल्लकालमा प्रधानमन्त्रीलाई चौतारा। अर्को हेरौँ त, लिच्छवी कालमा प्रधानमन्त्रीलाई चौतारा भनिन्थ्यो भनेको छ। लिच्छवी कालमा प्रधानमन्त्रीलाई चौतारा हो त? होइन। लिच्छवी कालमा प्रधानमन्त्रीलाई महासामन्त भनिन्थ्यो, सामन्त भनिन्थ्यो है। प्रधानमन्त्रीलाई महासामन्त। लिच्छवी कालमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो? महासामन्त भनिन्थ्यो। भनेपछि पहिलो अप्सन चाहिँ ठिक रहेछ, 2 र 3 चाहिँ के रहेछ? बेठिक रहेछ। भनेपछि कुन अप्सन मिल्ला त? कुन अप्सन मिल्न गयो त? Option D. Option डीमा के भनेको छ? एक मात्र ठिक भनेको छ। त्यसैले अप्सन डी राइट भयो भन्ने, अप्सन डी राइट भयो है। ल अर्को प्रश्न हेरौँ, तलका मध्ये कुन गोपाल वंशी राजा होइनन्? हर्षगुप्त, मणिगुप्त, भीमगुप्त, मताक्ष। कुन गोपाल वंशी राजा होइनन् भनेर हामीलाई सोधेको छ। हर्षगुप्त, मणिगुप्त, भीमगुप्त र मताक्षमा गोपाल वंशी राजा को होइन? ल साथीहरू भन्नुहोस् त, गोपाल वंशी राजा भन्ने बित्तिकै गोपाल वंशी पहिलो राजा, गोपाल वंशीका पहिलो राजा चाहिँ को हुन्? भुक्तमान हुन्। अन्तिम राजा को हुन्? यक्षगुप्त हुन्। गोपाल वंशीमा पहिलो राजा, गोपाल वंशीका पहिलो राजा चाहिँ को रहेछन् त? भुक्तमान। पहिलो राजा भुक्तमान। गोपाल वंशीका अन्तिम राजा चाहिँ यक्षगुप्त हुन्। यो दुइटै दिएको छैन, यक्षगुप्त हुन्, दुइटै दिएको छैन है। अनि बाँकी राजाहरूमा गोपाल वंशी अन्य राजाहरूमा जय धर्म भन्दै, यो कसरी सम्झिने यता हेर्नुहोस् है, जय धर्म भन्दै, जय धर्म भन्दै हर्षले भीम, जय जय धर्म भन्दै एकदमै खुसी भएर हर्षले भीम मणि लिएर, भीम मणि लिएर विष्णु कहाँ गए भनेर सम्झिने। जय धर्म भन्दै हर्षले भीम मणि लिएर कोसँग गए त? विष्णुसँग गए भन्ने, विष्णुसँग गए। जय धर्म भन्दै हर्षले भीम मणि लिएर विष्णुसँग गए भन्ने, सबैको पछाडि गुप्त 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 राखिदिने। जयगुप्त, जयगुप्त गोपाल वंशी राजा, धर्मगुप्त पहिलो राजा चाहिँ भुक्तमान भए, दोस्रो राजा चाहिँ जयगुप्त, तेस्रो राजा धर्मगुप्त, चौथो राजा चाहिँ हर्षगुप्त, पाँचौं राजा भीमगुप्त, छैटौं राजा मणिगुप्त, सातौं राजा विष्णुगुप्त र आठौं भनेका यक्षगुप्त। सरी, अन्तिम राजा यक्षगुप्त। जम्मा 8 जना राजाहरू हुन्। अब यसमा मताक्ष भन्ने आए त? आएनन्, त्यसैले मताक्ष होइनन्। मताक्ष भनेका त कुन वंशका हुन् थाहा छ?
मताक्ष, म त काकाको पशु भूमिमा बाँच्छु। मताक्ष काकाको पशु भने काका भने काका वर्मा, पशु भनेको पशु प्रक्षदेव, भूमि भनेपछि भूमि वर्मा, यी भनेका सोमवंशी राजा हुन्। म त काकाको पशु भूमिमा बाँच्छु भन्ने चाहिँ को हुन् त? सोमवंशी राजा हुन्। मताक्ष सोमवंशी राजा हुन्, मताक्ष चाहिँ गोपालवंशी राजा होइनन्। अप्सन डी भयो है राइट आन्सर। सातौं नम्बरमा हेर्नुहोस्, जोडा मिलाउनुहोस् भनेको छ। समूह क र समूह ख, युद्ध र प्रतिरक्षा, गुठी व्यवस्थापन, सहकारी संस्थाको दर्ता र नियमन, विपद व्यवस्थापन, स्थानीय तहको अधिकार, साझा अधिकार, सङ्घको अधिकार र प्रदेशको अधिकार। ल कुन कसको अधिकारभित्र पर्छ त्यो जोडा मिलाउनुहोस् भनेर दिएको छ। ल हेरौँ त है हामीहरू। अब युद्ध गर्ने, युद्ध र प्रतिरक्षा भनेपछि अब स्थानीय तहले कसैसँग युद्ध गर्ने कुरो भएन, प्रदेशको पनि त्यो अधिकार त नहोला युद्ध गर्ने, कुनै देशहरू बिचमा युद्ध गर्ने वा रक्षा गर्ने अधिकार त कसलाई हुनुपर्छ त? यो त सामान्य जानकारी। युद्ध गर्ने रक्षा गर्ने अधिकार त प्रदेश र स्थानीय तहलाई हुन्छ होला त? हुँदैन होला। त्यसैले युद्धको अधिकार चाहिँ कोसँग हुनुपर्ने हो त? युद्धको अधिकार चाहिँ सङ्घको अधिकार हो है। युद्ध त अरूले गर्न पाउँदैन, युद्ध गर्ने अधिकार चाहिँ सङ्घकै अधिकार होला भन्ने। ल युद्ध र प्रतिरक्षा चाहिँ सङ्घको अधिकार, सङ्घको अधिकार हो। अब यसपछि एउटा यो थाहा भयो, अब विपद व्यवस्थापन गर्नु भने त एउटै सङ्घले मात्रै, एउटै प्रदेशले मात्रै विपद व्यवस्थापन गर्छ त? एउटै स्थानीय तहले मात्रै गर्छ त? होइन नि, विपद व्यवस्थापन त सबैको होला नि, विपद व्यवस्थापन गर्ने त सबैको होला, सङ्घ प्रदेश र स्थानीय तहको सबैको साझा अधिकार होला विपद व्यवस्थापन। त्यसैले डी को चाहिँ के होला त? 2 होला। ल ए को 3 होला, डी को 2 होला, ठिक छ। अब यसपछि गुठी व्यवस्थापन भनेको छ। गुठी व्यवस्थापन, गुठी व्यवस्थापन कसले गर्छ? प्रदेशले गर्छ कि स्थानीय तहले गर्छ? ल भन्नु त, गुठी व्यवस्थापन कसको हो? गुठी व्यवस्थापन कसको हो? गुठी व्यवस्थापन गर्ने काम कसको हो त? प्रदेशको हो। गुठी व्यवस्थापन प्रदेशले गर्छ, गुठी व्यवस्थापन प्रदेशले गर्छ भनेपछि बीको के भयो? बीको 4 भयो। अब बाँकी के रह्यो? सहकारी संस्थाको नियमन गर्ने काम चाहिँ स्थानीय तहलाई बीको डिसीको 1 भयो। कुन मिल्यो त? अप्सन सी, अप्सन सी मिल्यो है। अर्कोमा जाउँ हामी, 8औं नम्बर प्रश्न हेर्नुहोस् त। नेपालको पहिलो दैनिक पत्रिका कुन हो? आवाज, गोरखापत्र, सुधासागर, गोरखा भारत जीवन। नेपालको पहिलो दैनिक पत्रिका भन्यो भने, पहिलो समाचार पत्र भन्यो भने चाहिँ गोरखापत्र है। साप्ताहिक रूपमा साप्ताहिक समाचार पत्र गोरखापत्र चाहिँ यो नेपालको के हो? गोरखापत्र नेपालको पहिलो साप्ताहिक समाचार पत्र, नेपालको पहिलो साप्ताहिक समाचार पत्र, पहिलो साप्ताहिक समाचार पत्र भन्यो भने गोरखापत्र भन्ने 1958 साल वैशाख 24 गते गोरखापत्रको प्रकाशन भएको थियो देव शमशेरको पालामा। त्यो गोरखापत्रको कुरा भयो 1958 वैशाख 24 गते देव शमशेरको पालामा। अनि यो गोर्खा भारत जीवन भनेको के हो? गोर्खा भारत जीवन भनेको नेपाली भाषाको पहिलो पत्रिका, नेपाली भाषाको भन्यो भने है, नेपाली भाषाको पहिलो पत्रिका भन्यो भने गोर्खा भारत जीवन। यो नेपालको होइन कि ओन्ली के नेपाली भाषाको, नेपाली भाषाको पहिलो पत्रिका भन्यो भने गोर्खा भारत जीवन भन्ने मोतीराम भट्ट पहिलो सम्पादक थिए गोर्खा भारत जीवनको, मोतीराम भट्ट सम्पादक थिए है। त्यसपछि सुधासागर, सुधासागर भनेको के हो थाहा छ? नेपालभित्रबाट प्रकाशित पहिलो साप्ताहिक मासिक पत्रिका सुधासागर, पहिलो मासिक साप्ताहिक होइन कि मासिक पत्रिका है, नेपालमा प्रकाशित पहिलो पत्रिका, नेपालभित्रबाटै प्रकाशित भएको, तर यो मासिक पत्रिका हो। सुधासागर भनेको नेपालको पहिलो मासिक पत्रिका, पहिलो मासिक, त्यो पनि साहित्यिक पत्रिका है, नेपालको पहिलो मासिक पत्रिका हो, त्यो पनि के हो त? साहित्यिक पत्रिका हो, जुन नेपालभित्रबाटै प्रकाशित भएको थियो। यो त बाहिर भारतबाट प्रकाशित भएको थियो गोर्खा भारत जीवन। अब नेपालको पहिलो दैनिक पत्रिका भन्यो भने आवाज भन्ने, ठ्याक्कै लोकतन्त्र आएको, लोकतन्त्र आएको एक दिनपछि 2007 साल फागुन 8 गते, 2007 साल फागुन 8 गते आवाज भन्ने पत्रिका छापिएको थियो। आवाज राइट आन्सर है। 9 नम्बरमा हेरौँ त, गौतम बुद्धको जन्म कहिले भएको थियो?
ईसापूर्व 547, ईसापूर्व 553, ईसापूर्व 557, ईसापूर्व 563 हो। गौतम बुद्धको जन्म भन्यो भने ईसापूर्व 563मा वैशाख महिनाको शुक्ल पूर्णिमाको दिन, वैशाख शुक्ल पूर्णिमा शुक्रबारको दिन है, वैशाख शुक्ल पूर्णिमाको दिन, वैशाख शुक्ल पूर्णिमाको दिन, वैशाख शुक्ल पूर्णिमा ईसापूर्व 563 को वैशाख शुक्ल पूर्णिमामा उनको के भयो? जन्म भयो र निधन भएको ईसापूर्व 483मा निधन भयो, 80 वर्षको उमेरमा निधन भन्यो भने 483, निधन भन्यो भने ईसापूर्व 483मा उनको निधन भयो। कति वर्षको उमेरमा? 80 वर्षको उमेरमा निधन भयो। एउटै तिथिमा जन्मेर एउटै तिथिमा मर्ने पनि गौतम बुद्ध र मोतीराम भट्ट एउटै तिथिमा जन्मेर एउटै तिथिमा चाहिँ देहान्त भएको थियो है। 563मा जन्म र निधन कतिमा? 483मा निधन भएको थियो। अप्सन डी राइट आन्सर। अर्को प्रश्न यस प्रकार रहेको छ, G2G अवधारणा केसँग सम्बन्धित छ? वैदेशिक रोजगारी, शिक्षा, खाद्य संप्रभुता र स्वास्थ्य। G2G भन्ने अवधारणा केसँग सम्बन्धित छ भनेर भनेको छ। वैदेशिक रोजगारी, शिक्षा, खाद्य सम्प्रभुता र स्वास्थ्य। G2G अवधारणा यो चार मध्ये केसँग सम्बन्धित छ? G2G भनेको के हो त्यो थाहा पाउनु पर्यो। G2G को अर्थ गभर्मेन्ट टु गभर्मेन्ट भन्ने हुन्छ। G2G को अर्थ के हुन्छ? G2G भनेको government to government, government to government, सरकारदेखि सरकार। भनेपछि के गर्ने होला त गभर्मेन्ट टु गभर्मेन्ट? यो के गर्ने हो त? वैदेशिक रोजगार। दुई देश वा दुई सरकारी निकाय बीचमा सिधै सरकारी संयन्त्र मार्फत हुने सम्झौता, सहयोग, कारोबार, यसलाई चाहिँ G2G भनिन्छ। विश्वको सबैभन्दा लामो हिमनदी कुन हो? किलिमन्जरो, ल्याम्बर्ट, हवार्ड, सियाचेन। विश्वको सबैभन्दा लामो हिमनदी कुन हो भनेको छ। ल, लामो हिमनदी, विश्वको सबैभन्दा लामो हिमनदी कुन हो? किलिमन्जरो, ल्याम्बर्ट, हवार्ड र सियाचेन। फर्स्टमा किलिमन्जरो भनेको छ हो। किलिमन्जरो भनेको चाहिँ यो पनि लामो हिमनदी हो, तर कहाँको लामो हिमनदी? विश्वकै होइन, यो चाहिँ अफ्रिकाको लामो हिमनदी। अफ्रिकाको सबैभन्दा लामो हिमनदी भन्यो भने किलिमन्जरो भन्ने। यो हवार्ड पनि लामै हिमनदी हो। अमेरिकामा गएर अवार्ड ल्याउला सोचेको, अमेरिकाबाट हवार्ड ल्याएर आयो, हवार्डमा घुमेर आयो। यो भनेको अमेरिकाको, उत्तर अमेरिकाको सबैभन्दा लामो हिमनदी हवार्ड। उत्तर अमेरिकाको सबैभन्दा लामो हिमनदी भन्यो भने के भन्ने? हवार्ड भन्ने। अवार्ड आउला भनेको हवार्ड पो आयो त उत्तर अमेरिकाबाट है। त्यसपछि सियाचेन, सिया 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 हेर्नु त अगाडि सिया, सियाको अगाडि ए थपिदिने, एसिया, एसिया, एसिया भन्ने हो। एसियाको लामो हिमनदी चाहिँ सियाचेन। अनि विश्वकै लामो हिमनदी भनेको कुन रहेछ त? ल्याम्बर्ट रहेछ। यो कहाँ छ? यो कुन महादेशमा पर्छ? यो अन्टार्क्टिका। ल साथीहरू भन्नु त, यसको लम्बाइ कति छ? 100 किलोमिटर चौडाइ, 2500 मिटर गहिरो, 400 किलोमिटर चाहिँ लामो छ है। लम्बाइ कति रहेछ? 400 किलोमिटर लम्बाइ रहेछ भनेर भन्ने। अर्को हेरौँ 12 नम्बरको प्रश्न, क्षेत्रफलको आधारमा सानोबाट ठुलो महासागरहरूको क्रम कुन सही हो? प्रशान्त, आन्ध्र, हिन्द, कुमेरु, सुमेरु, सुमेरु, कुमेरु, आन्ध्र, हिन्द, प्रशान्त, कुमेरु, सुमेरु, हिन्द, आन्ध्र, प्रशान्त, सुमेरु, कुमेरु, हिन्द, आन्ध्र, प्रशान्त। ल हेर्नु त, प्रशान्त अन्धो हिँड्न कसरी सक्छ भन्ने बोर्ड सम्झिनु पर्यो। यसलाई चाहिँ कसरी सम्झिने रे? प्रशान्त, प्रशान्त कस्तो छ रे? अन्धो। प्रशान्त अन्धो हिँड्न, प्रशान्त अन्धो हिँड्न कसरी सक्छ भन्ने। प्रशान्त भनेको सबैभन्दा ठुलो प्रशान्त महासागर भयो, अन्धो भनेको आन्ध्र भन्ने सम्झिने, हिँड्न भने हिन्द भयो, लास्टमा कसरी सक्छ अगाडि कबाट त्यसपछि सबाट, क भनेको कुमेरु, स भनेको सुमेरु। यसमा कन्फ्युजन हुन्छ, कसरी सक्छ भन्ने। प्रशान्त अन्धो हिँड्न कसरी सक्छ भन्ने। प्रशान्त भनेको सबभन्दा ठुलो प्रशान्त भयो, त्यसपछि अन्धो भयो, त्यसपछि हिँड्न कसरी सक्छ भने। अब हामीलाई के भनेको छ त? अब सानोबाट ठुलो महासागरहरूको क्रम मिलाउनुहोस् भनेको छ। यो त के हो? ठुलोदेखि सानो हो। यो हामीले लेखेको ठुलोदेखि सानो हो। अब हामीले के गर्नुपर्ने? सानोदेखि ठुलो भनेको छ। अब सबभन्दा सानो चाहिँ के रहेछ त? सक्छ भनेको सुमेरु, त्यसपछि कसरी भनेको कुमेरु, हिँड्न भनेको हिन्द, अन्धो भनेको आन्ध्र, प्रशान्त भनेको प्रशान्त। अब यसलाई ठ्याक्कै के गर्ने? हामीले उल्टो गरिदिने। ल अर्कोमा जाउँ, 13मा समूह 1 र समूह 2 बीच जोडा मिलाई सही उत्तर छान्नुहोस् भनेको छ। समूह 1मा हेर्नु त, कल्छुमन ताल, दामोदर कुण्ड, जगदीशपुर ताल, इन्द्र सरोवर। समूह 2मा मुस्ताङ, कपिलवस्तु, गोरखा, मकवानपुर। अब सुरुमा हेर्नु त, कल्छुमन ताल भनेको छ। कल्छुमन ताल कुन जिल्लामा पर्छ त? छु गरेर हिँड्ने होइन त? छु गरेर हिँड्ने, छु गरेर गो, छु गरेर जाने। हेर्नु त, छुमन्तर गर्ने, छुमन भनेको छ नि, यो छुमन्तर गरेर कहाँ जाने? गो, गो भने गोरखा, छु गरेर गो गयो भन्ने गोरखा। अब दामोदर कुण्ड भनेको छ। दामोदर कुण्ड, दामोदर कुण्ड चाहिँ कुन जिल्लामा पर्छ? दामोदर कुण्ड कहाँ रहेछ त? मुस्ताङ। दामगोजीमा भयो भने मुस्ताङतिर गइहाल्ने भन्ने। त्यसपछि जगदीशपुर ताल, जगदीशको साथी कपिल, जगदीशको साथी कपिल, जगदीशपुर ताल कहाँ रहेछ त? कपिल वस्तुमा। अनि इन्द्र सरोवर भनेको मानव निर्मित सबैभन्दा ठुलो ताल, अहिले त भरत ताल भइसक्यो। इन्द्र सरोवर चाहिँ कहाँ रहेको छ? मकवानपुर जिल्लामा रहेको छ। भनेपछि कुन अप्सन मिल्न गयो त? A3, B1, C2, D4, A3, B1, C2, D4, option B भयो। 14मा हेरौँ त, चीन र भारत दुवै देशलाई छुने नेपालका कुन कुन जिल्लाहरू हुन्? चीन र भारत दुवैलाई छुने नेपालका जिल्ला को हुन् भनेको छ। अब यसो नेपालको नक्सा हेर्नु त, यो नेपालको नक्सा मानौँ। अब यो नेपालको नक्सामा अब यतातिर के छ? भारत छ, यतातिर भारत छ, यो माथितिर चीन छ, यो माथितिर चाहिँ चीन छ, तलतिर चाहिँ भारत छ है, भारत छ। अनि यो जिल्ला र यो जिल्लाले चाहिँ दुइटैलाई छोला नि त, यता भारत पनि पर्यो, यता चीन पनि पर्यो। यो जिल्लाले र यो जिल्लाले चाहिँ दुइटै देशलाई छुन्छन् भने के होला नि त? भारत र चीन हाम्रा दाता हुन् भन्ने। भारत र चीन हाम्रा के हुन् रे? दाता हुन्, दाता हुन्। दा भनेको दार्चुला, ता भनेको ताप्लेजुङ। दा भनेको दार्चुला, यो ठाउँमा दार्चुला होला, यो ठाउँमा ताप्लेजुङ होला। टोटल जिल्लाले छुँदैनन्। दार्चुलाको ब्यास गाउँपालिका, ताप्लेजुङको फत्तालुङ गाउँपालिका। गाउँपालिका भन्यो भने, गाउँपालिका भन्यो भने दार्चुलाको चाहिँ ब्यास मात्र, ब्यास गाउँपालिकाले छुन्छ। दार्चुलाको ब्यास गाउँपालिका, दार्चुलाको ब्यास गाउँपालिका र ताप्लेजुङको फत्तालुङ, ताप्लेजुङको फत्तालुङ गाउँपालिका, ताप्लेजुङको फत्तालुङ, दार्चुलाको ब्यास गाउँपालिका मात्रै है। ल 15मा जाउँ। स्लेटको लागि प्रसिद्ध ठाउँ कुन हो? बन्दीपुर, गोदावरी, चौतारा, गणेश हिमाल। गणेश हिमाल चाहिँ सिसा र जस्ताको लागि प्रसिद्ध, सिसा र जस्ताको लागि गणेश हिमाल। चौतारा यो सिन्धुपाल्चोकको चौतारा हो। यो चाहिँ चौतारा के को लागि? गेरुको लागि। कोइला पनि प्राय पाइन्छ चौतारामा, तर गेरुको लागि प्रसिद्ध, गेरुको लागि प्रसिद्ध। त्यसपछि गणेश हिम सरी गोदावरी भनेको छ। गोदावरी चाहिँ के को लागि? मार्बलको लागि। मार्बल र चुनढुङ्गाको लागि चाहिँ गोदावरी, मार्बल र चुनढुङ्गाको लागि गोदावरी प्रसिद्ध। अनि स्लेटको लागि प्रसिद्ध के रहेछ त? बन्दीपुर र बन्दीपुरे माया। स्लेट भनेको के हो? स्लेट भनेको पनि मार्बल जस्तै हो। स्लेट प्राय जसो घरको छानामा प्रयोग गरिन्छ क्या, त्यस्तै भुइँमा बिछाउनुको लागि चाहिँ हुँदैन, घरको छानामा प्रयोग गरिन्छ। यसो गाउँघरतिर छानामाथि राखेका हुन्छ नि, एक किसिमको ढुङ्गा नै हो, एक किसिमको मार्बल नै हो, यसलाई चाहिँ स्लेट भन्छ है, पत्थर। ओके, अर्कोमा जाउँ। गणतन्त्र भारतको प्रथम प्रधानमन्त्री को हुन्? गुलजरीलाल नन्दा, मोरारजी देसाई, जवाहरलाल नेहरू, महात्मा गान्धी। गुलजरीलाल भनेको को हुन् थाहा छ? भारतको पहिलो कार्यवाहक प्रधानमन्त्री, कार्यवाहक प्रधानमन्त्री हुन् गुलजरीलाल। मोरारजी भने चाहिँ सबभन्दा जेठो उमेरमा है, भारतको पहिलो जेठो उमेरमा प्रधानमन्त्री हुने व्यक्ति हुन् यी मोरारजी देसाई भन्ने। अब महात्मा गान्धी चाहिँ प्रधानमन्त्री भएनन्, महात्मा गान्धी चाहिँ प्रधानमन्त्री भएनन्, फादर अफ नेसन भनेर चिनिन्छ भारतमा, राष्ट्रपिता भन्छन् महात्मा गान्धीलाई चाहिँ फादर अफ नेसन। यिनी चाहिँ प्रधानमन्त्री पनि भएनन्, राष्ट्रपति पनि भएनन्, हुनै पाएनन्, हत्या भइ नै हाल्यो। अनि भारतको पहिलो प्रधानमन्त्री भने चाहिँ को हुन् त? जवाहरलाल नेहरू, जवाहरलाल नेहरू। ओके, अर्कोमा जाउँ 17 नम्बरमा। इन्द्रजात्राको चलन कसले चलाएका हुन्? जयप्रकाश मल्ल, प्रताप मल्ल, गुणकामदेव, रणजित मल्ल। ल हेर्नु त, जात्रामा इन्द्र लाखे कृष्ण हिले सिंहभेरी जात्रा है, इन्द्र लाखे कृष्ण हिले, इन्द्र गुणकामदेवका के, अर्को नाम लक्ष्मी कामदेव पनि हो। इन्द्र लाखे कृष्ण हिले सिंहभेरी कुमारी, यी सबै गुणकामदेवका। हिले सिंहभेरी, सिंहभेरी कुमारी, यी सबै गुणकामदेवका। जयप्रकाश मल्लले चाहिँ घोडे जात्रा, घोडे जात्रा है। अनि प्रताप मल्लले चाहिँ सेतो मच्छिन्द्रनाथको, सेतो मच्छिन्द्र प्रताप मल्लले। भनेपछि गुणकामदेव इन्द्रजात्रा भनेर सोधेको थियो, इन्द्रजात्रा चाहिँ कसले रहेछ त? गुणकामदेवले। अर्को प्रश्न हेर्नुहोस्, समूह 1 र 2 बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। समूह 1 मा मकैको खेती, सेतो बाघ, चपाइएका अनुहार, विष कन्या। समूह बीमा डायमन्ड शमशेर, कृष्णलाल अधिकारी, माधव प्रसाद घिमिरे, दौलत विक्रम विष्ट। मकैको खेती कसले लेखेका हुन्? मकैको खेती चाहिँ कृष्णलाल अधिकारी, सुब्बा कृष्णलाल अधिकारी। सेतो बाघ चाहिँ कसको? सेतो बाघ चाहिँ डायमन्ड शमशेरको। चपाइएका अनुहार चाहिँ दौलत विक्रमको, विष कन्या भने चाहिँ माधव प्रसाद घिमिरेको। मिल्यो त यो अप्सन ए राइट आन्सर। नेपाली भाषाको उद्गम स्थल कहाँ हो भनेर सोधेको छ हामीलाई। दुम्जा, सिन्जा, चुँदिरम्गा, दुल्लु। यो दुम्जा भनेको के हो थाहा छ? बीपी कोइराला, पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको ठाउँ हो दुम्जा भन्ने है। अनि यो चुँदी रम्गा, रम्गा भनेको कहाँ कसको ठाउँ हो थाहा छ? यो चुँदी रम्गा भन्ने भानुभक्त आचार्यको जन्मस्थान, भानुभक्त आचार्यको जन्मस्थान। अनि दुल्लु भनेको दैलेखको दुल्लु, दुल्लु भनेको नेपाली भाषाको पहिलो शिलालेख लेखिएको ठाउँ हो दुल्लु, दैलेखमा पर्यो। यो दुम्जा भने चाहिँ सिन्धुलीमा पर्छ दुम्जा भने है। रम्गा भने चाहिँ तनहुमा पर्छ। अनि नेपाली भाषाको उद्गम स्थल चाहिँ कहाँ रहेछ? सिन्जा, सिन्जा रहेछ। 20 नम्बरमा हेरौँ, विदेशी र नेपालीहरूको संयुक्त पुँजी लगानी गरी सञ्चालन भएको नेपालको पहिलो बैङ्कको नाम कुन हो? Himalayan bank, Nepal Arab bank, Nepal Bangladesh bank, Nepal SBI bank. तर यसको राइट आन्सर चाहिँ नेपाल अरब ब्याङ्क हो, अहिलेको नबिल ब्याङ्क। विदेशी लगानी र नेपाली लगानी संयुक्त लगानीमा भएको पहिलो ब्याङ्क चाहिँ नेपाल अरब ब्याङ्क भन्ने हो। अहिले यो नबिल ब्याङ्क, अहिलेको नबिल ब्याङ्क हो। 2041 सालमा खुलेको थियो नेपाल अरब ब्याङ्क भन्ने, दुवै ब्याङ्कसँग सहकार्य गरेर 2041 सालमा अहिलेको नबिल ब्याङ्क। 21मा जोडा मिलाउँ, जोडा मिलाई सही उत्तर छान्नुहोस् भनेको छ। जोडा मिलाउनुमा त तपाईँहरू पर्फेक्ट नै हो र मिलाइहाल्नुहोस् त। सरस्वती नाच, कौरा नाच, धान नाच, सोरठी नाच, गुरुङ, लिम्बू, तामाङ, मगर। सरस्वती नाच भन्यो भने कसको हो? सेलो सरस्वती तामाङ। सेलो सरस्वती कसको? तामाङको नाच सरस्वती नाच भन्यो भने। कौरा नाच भन्यो भने चाहिँ मगरको, मारुनी, कौरा, मखनी मगरको नाच। धान नाच भनेको चाहिँ लिम्बूको। सोरठी भन्यो भने गुरुङको, सोरठी भन्यो भने चाहिँ गुरुङको। कुन अप्सन मिल्न गयो त? Option B is right answer, option B right भयो। तल दिएका विकल्पहरूमध्ये तापको सबैभन्दा कमजोर सुचालक कुन हो? चाँदी, तामा, लिड, पारो। तापको सबभन्दा कमजोर सुचालक भनेको पारो हो, मर्क्युरी। पारो है, मर्क्युरी। सबभन्दा उच्च सुचालक भनेको चाहिँ चाँदी, चाँदी उच्च सुचालक है। तामा पनि उच्च सुचालक भयो। लिड र पारोमा पारो कमजोर हो। हुन त लिड पनि कमजोरै सुचालक हो, तर लिड र पारोमा पारो चाहिँ तापको कमजोर सुचालक, मर्क्युरी चाहिँ सबभन्दा कमजोर सुचालक है। ल मिल्यो। ओके, 21मा अर्को प्रश्न हेरौँ। बेरी बेरी रोग कुन भिटामिनको कमीले लाग्दछ? Vitamin A, vitamin B, vitamin C, vitamin D. Vitamin A को कमीले लाग्ने रोग भनेको के हो? नाइट ब्लाइन्डनेस, रतन्धो। रतन्धो रोग चाहिँ भिटामिन ए को कमीले गर्दा लाग्छ नाइट ब्लाइन्डनेस।
भिटामिन सी को कमीले गर्दा स्कर्भी भन्ने रोग लाग्छ। स्कर्भी भिटामिन सी को कमीले। भिटामिन डी को कमीले लाग्ने रोग भनेको के हो त? रिकेट्स। रिकेट्स भिटामिन डी को कमीले लाग्ने। हामीलाई सोधेको के हो? बेरी बेरी। बेरी बेरी रोग चाहिँ भिटामिन बी को कमीले गर्दा लाग्छ, भिटामिन बी को कमीले है। अर्को प्रश्न हेर्नुहोस्, नेपालमा पहिलो पटक संविधान सभाको निर्वाचन कहिले सम्पन्न भयो? पहिलो पटक संविधान सभाको निर्वाचन कहिले सम्पन्न भयो? 63 मंसिर 5, 64 चैत्र 28, 70 मंसिर 4, 72 असोज 3। संविधान सभाको पहिलो बैठक 63 मंसिर 5 मा त के भएको थियो? विस्तृत शान्ति सम्झौता भएको थियो। सरकार र माओवादी पक्षबीच विस्तृत शान्ति सम्झौता भएको थियो। विस्तृत शान्ति सम्झौता भएको थियो कहिले? 63 मंसिर 5 मा है। 64 चैत्र 28 मा चाहिँ के भएको त? पहिलो संविधान सभाको निर्वाचन भएको। 72 असोज 3 त संविधानको भयो, संविधान लागू गरिएको। पहिलो संविधान सभाको निर्वाचन कहिले भएको रहेछ? 64 चैत्र 28 मा। ल अर्को प्रश्न हेरौँ, निम्नलिखित हिमालहरूबारे विचार गर्नुहोस्। धौलागिरी, अन्नपूर्ण, कञ्चनजङ्घा, मकालु, मनास्लु, लोत्से। हिमालहरूको अवस्थितिका आधारमा पूर्वदेखि पश्चिमको क्रम मिलाएर राख्दा तलका मध्ये कुन क्रम सही हो? पहिले सबै हिमालहरू कुन कुन जिल्लामा छन् भन्ने कुरो थाहा छ कि छैन? त्यसभन्दा पछि बल्ल हामी क्रम भन्न सक्छौँ। ल सुन्नुहोस्, ककुम्लो बोकी सगरमाथा जाम, सिजीको नेटलाम, अन्धाहरू सैपाल अपिमा भन्ने। पूर्वदेखि कमल सञ्चय मह धौला भने पनि भयो। सबभन्दा पहिले कञ्चनजङ्घा, त्यसपछि मकालु, त्यसपछि लोत्से, त्यसपछि सगरमाथा। सबभन्दा पहिले कञ्चनजङ्घा, कमल सञ्चय 1 नम्बरमा चाहिँ कञ्चनजङ्घा, 3 नम्बरको पहिलो आउनु पर्यो कमल, त्यसपछि के मकालु, 2 नम्बरमा मकालु, कमल, 3 नम्बरमा लोत्से, सञ्चय 4 नम्बरमा सगरमाथा। सगरमाथा छँदै छैन, छैन भने चाहिँ के गर्नु परेन है। अनि सगरमाथा भन्दा पछि चै भनेको चोयु, 5 नम्बरमा चाहिँ चोयु, चोयु पनि छैन, चोयु पनि के गर्नु परेन। त्यसपछि सञ्चयपछि म अ धौला, मकाल सरी मनास्लु, अन्नपूर्ण, धौलागिरी, त्यसपछि मनास्लु, 4 नम्बरमा मनास्लु, 5 नम्बरमा अन्नपूर्ण, 6 नम्बरमा धौलागिरी। भनेपछि पहिले के हुनु पर्यो? 3 नम्बरको पहिले हुनु पर्यो, 3 नम्बरको पहिले हुनु पर्यो। त्यसपछि 4 नम्बरको त्यो दोस्रोमा हुनु पर्यो, 3 नम्बरको पहिले, 4 नम्बरको दोस्रोमा, अनि तेस्रोमा 6 नम्बरको हुनु पर्यो। 3 नम्बर पहिले, 4 नम्बर दोस्रोमा, 6 नम्बर तेस्रोमा, अप्सनमा मिल्ने रहेछ है। अनि चौथोमा 5 नम्बरको चौथोमा हुनु पर्यो, 5 नम्बरको चौथोमा हुनु पर्यो, अनि पाँचौँमा 2 नम्बरको हुनु पर्यो, त्यसपछि 1 नम्बरको हुनु पर्यो। 3 4 6 5 2 1। अप्सन नै गलत रहेछ है, यो अप्सन गलत रहेछ। कमल सञ्चय म धौला भन्ने है, यो अप्सन नमिल्या रहेछ। ल यो चाहिँ ख्याल, यो चाहिँ सम्झिनु होला है, यो चाहिँ अप्सन नमिलेको रहेछ है, सरी। ओके, अर्कोमा जाउँ। नेपालको लिच्छवी कालको मन्त्री पद भन्नाले निम्नमध्ये कुन कुन ठिक छ? मन्त्री पद भनेको महासामन्त, महासर्वदण्ड नायक, अमात्य, महाबलाध्यक्ष। मन्त्रीहरू के हुन्छन्? मातिएको हुन्छन्, मातिएका मन्त्री भन्ने, मातिएकोबाट अमात्य, मातिएका मन्त्री भन्ने। महासामन्त भने चाहिँ के हो? प्रधानमन्त्री। महासर्वदण्ड नायक भनेको चाहिँ प्रधान न्यायाधीश, महासर्वदण्ड नायक भनेको प्रधान न्यायाधीश, प्रधान न्यायाधीश। महाबलाध्यक्ष भनेको चाहिँ प्रधान सेनापति, प्रधान सेनापति। अनि मातिएका चाहिँ मन्त्री, अमात्य, मातिएको भने अमात्य भन्ने। अप्सन सी राइट भयो। ल अर्को हेरौँ। नेपालमा कुन प्रधानमन्त्रीको पालामा सिंहदरबारमा पहिलो पटक आगलागी भएको थियो? कीर्तिनिधि विष्ट, सूर्यबहादुर थापा, नगेन्द्र प्रसाद रिजाल, तुलसी गिरी। कुन प्रधानमन्त्रीको पालामा सिंहदरबारमा पहिलो पटक आगलागी भएको थियो भनेको छ। पहिलो पटक आगलागी हुँदाखेरि कहिले आगलागी भएको हो? 2030 साल असार 25 गते, 24 गते राति हो, 2030 असार 25, थाहा भएको 25 गते है, 2030 अब असार 24 गते राति आगलागी भएर 25 गते थाहा भएको हो, त्यसैले असार 25 भन्ने। यो बेला प्रधानमन्त्री को थिए? कीर्तिनिधि विष्ट। बिजुली सर्ट भएर आगलागी भएको थियो, त्यसपछि सिंहदरबारमा आगलागी भयो भनेर कीर्तिनिधि विष्टले चाहिँ के गरेका? राजीनामा दिएका थिए। दोस्रो पटक आगलागी कहिले भएको थियो? दोस्रो पटक आगलागी कहिले भयो? यो त पहिलो पटकको कुरा हो। सिंहदरबारमा दोस्रो पटक आगलागी कहिले भयो? हो, दोस्रो पटक चाहिँ भदौ 24 गते। दोस्रो पटक आगलागी भएको चाहिँ भदौ 24 गते, दोस्रो पटक भदौ 24। ल, आज 25वटा प्रश्नमा यो क्रम चाहिँ बिग्रिएर 27 भएको रहेछ। 25वटा प्रश्न भयो नि त। 25वटा प्रश्नमा चाहिँ कति प्रश्न मिलाउनु भयो त साथीहरू? ल, अहिलेको लागि आजको सेसनबाट म छुट्टिन्छु। हस्, नमस्ते सबैलाई, शुभ सन्ध्या।